तर सिगरेटै खानु पान खानुलाई हेरेर मायाले के गर्यो के गर्यो के गर्यो।
राइडर हेर्नु त, राइडर बाटोमा पोखिन्छ नै होइन, के चाहिँ लिएर आऊ है साथी हो। अब हेरौँ न, अब यस्तो छ टर्निङ, कत्रो ठुलो हो यो। हाम्रो त धन्न धन्न निस्किन्छ यार बाइक, अफरोड भए पो, खतरा बाइक भए पो।
हेलो गाइस, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। फेरि पनि म नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ काठमाडौंदेखि खोटाङ बाक्सिलासम्मको यात्रा। प्लिज मेरो युट्युब च्यानल भिजिट गर्नुभएको छैन भने प्लिज सबैजनाले भिजिट गरेर सब्सक्राइब गरिदिनु होला। ल गाइज, आजको यात्रा काठमाडौंदेखि बाक्सिलासम्मको। राधे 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 राधे, ट्याक्कै सल्लाह भएर आइपुग्यो। र पनि अझै हाम्रो यात्रा निरन्तर बढ्दैछ।
गाइजहरू, यो चाहिँ यहाँनिर जग्गा चाहिन्छ भने कृपया कमेन्ट गर्नु होला। यो मेरो प्लटिङ हो, मैले प्लटिङ गरेको हो यहाँनिर भन्नुहुन्थ्यो, होइन है, तर मैले गरेको होइन। यहाँदेखि चाहिँ प्रपर देखि ठ्याक्कै साग आइपुग्यो है, सागा गाइजहरू।
ओ गाइज, अब चाहिँ हामी यहाँ टक्क यहाँ बहिनीले बनाइदिएको खाजा चाहिँ यहाँ खान लागेको, मुलकोट नजिक आएर रोटी पुरी बनाइदिएछ, मासु, लोकल कुखुराको मासु। ल अब चाहिँ सुरु खानालाई।
पुग्यो ठ्याक्कै। यो चाहिँ खै यो ऐना चाहिँ किन लगाएको भन्दाखेरि चाहिँ मलाई पनि थाहा छैन राम्रोसँग चाहिँ। यहाँनिर फेरि एक्सिडेन्ट कता कता के के हुन्छ अरे, अनि के देखा पर्छ अरे, त्यो कारणले चाहिँ यहाँ ऐना चढाउँछन् रे भन्ने चाहिँ सुन्याउँ। मुझे भी पता नहीं है। ल टक्कै आइपुग्यो। अब एकलट यहाँनिर बिसाएर पार्किङ एरिया 20 मिटर, यहाँ 20 मिटर अगाडि। ल ल ल धन्यवाद। यहाँनिर रोकेर चाहिँ ट्याक्क फोटो खिच्नु पर्ला।
तिमी जाँदा म जानु हुन्न र, म जानु हुन्न र, छोडी जाँदा मन मेरो रुन्न र, हो गाईलाई चराउँदै लाली जोबान जान्छ कि हजुर, हो पात बजाउँदै। मायाले के गर्यो के गर्यो के गर्यो के गर्यो, रातको निन्द्रा दिनैको भोक टार्यो, हो गाईलाई चराउँदै लाली जोबान जान्छ कि हजुर, हो पात बजाउँदै लाली जोबान जान्छ कि हजुर,
हो पात बजाउँदै। ल टक्क खुर्कोट आइपुग्यो गाइज। ल टक्क हामी चाहिँ अब यहाँ काँक्रा खान लागेका छौँ, अमिलो पिरो सर्ट लाएर। अब गाह्रो भयो यार, एकदम लामो बाटो। ठ्याक्कै खुर्कोट अलिकति परतिर बरपिपल छेदमा। ल काँक्रा स्पेसल आयो, सर्ट लाएर।
स्पेसल
ल गाइजहरू कहाँ ल अब लाग्यो दाइकोमा काँक्रा खाइयो। धेरै धेरै धन्यवाद दाइ, काँक्रा मिठो खुवाउनु भयो। बहिनीकोमा चाहिँ के खाइयो? फुटी खाइयो बहिनीकोमा चाहिँ, दुइटैमा 50-50 60-60 रुपियाँ खाइदिएको। ल ल लाग्दै।
राइडर हेरौँ त, राइडर
बाटोमा पोखिन्छ नै होइन, के खाने हो यो माङ्गोमा पोखिन्छ नै राइडरहरू पोखिन्छ साइडतिर पुरा। ल हेर त बाङ्गो त्यो बाङ्गो त भयो, पोखिएन भने बर्बाद।
उकाली जानको त्यो एक्लो भर छोडिदिने कोही छैन, उकाली जानको त्यो एक्लो भर छोडिदिने कोही छैन, मै मरि गए बिरानो देशमा कोही दिने कोही छैन, भनिदेऊ न तिमी नै सहारा भनिदेऊ न तिमी नै सहारा, दुई दिन माया लगाइदेऊ न के छ र। मनमा सरौ सिगरेटै खानु पान खानु लाई हेरेर धरान भानु चोक मायाको गोली भयो मनको रोगैमा जाउँला भेट्दैमा आउला देश मात्रै दाइलाई हेरेर धरान भानु चोक मायाको गोली भयो मनको मालै चुली त्यो पल्लोपट्टि मालै चुली त्यो पल्लोपट्टि काँटे छ पिरे हेर्दै गरौँला माया खातिर, हेर्दै गरौँला माया खातिर। है खाटे तिमीलाई मौजिन्थे मन फाटो फर्गाउँदै काँटे छ पिरे हेर्दै गरौँला माया खातिर।
ल गाइज हामी चाहिँ ट्याक्कै अहिले भूमिको कोसीको पुलमा ट्याक्कै आइपुग्यो। भूमि सुनकोसीको पुल आइपुग्यो गाइजहरू। सुनकोसीको पुल, ट्याक्क सुनकोसीको पुलमा चाहिँ चिया बगिरहेछ गाइजहरू। ल टक्क अब हामी चाहिँ खाना खान लागेको। यहाँ हाम्रो साथी पनि भेट भयो सोल्टी। ल अब खाना खान लाग्यो। ल गाइज हामी चाहिँ खाना खाएर पनि अब टक्क लाग्दिएको। यसले भात खाएन, यसले भात खाएन, यसले भात खाएन, यसले रक्सी मात्रै खायो। ल गाइज ट्याक्कै हामी चाहिँ ओखलढुङ्गा र खोटाङ जाने ठाउँमा आइपुग्यो। ओखलढुङ्गा हलेसी, यता हलेसी अब 40 किलोमिटर। ल गाइजहरू ट्याक्क जयराम आइपुग्यो दुधकोसीको पुल। अब सर्ट लाएर दुधकोसीको पुलमा सरर हानिदिने हो। दुधकोसी पुल लम्बा 120 किलोमिटर टक्क लाएर है। ल है खोटाङ छिरियो है, खोटाङ छिरियो गाइजहरू, खोटाङ छिरियो टक्क लाएर। ल दुधकोसी ट्याक्कै गाइज हलेसी ट्याक्कै हलेसी आइपुग्यो। हलेसी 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 त हलेसी खै कता भयो हलेसी जाने ठाउँ चाहिँ यता कि यता हो? यता होइन हलेसी थाहा नि त। दामी छ ल यो माथिको डाँडा। ट्याक्कै हलेसीको अगाडिपट्टिको गेटमा आइपुग्यो। टक्क यहाँदेखि छिर्ने हो। के भित्र त के छिर्नु है, एकदम अबेलामाथि ढिलो हुन्छ, भित्र चाहिँ छिरिएन। सर्ट लाएर ल यहाँनिरबाट टक्क भित्र जाने हो। भित्र चाहिँ गइएन गाइज, भ्याइएन, अलिक हतार हतार छ। सो अब लाग्यो आफ्नै गन्तव्यतर्फ, आफ्नै गन्तव्यतर्फ बढी है अब गाइजहरू। यहाँ गुम्बा छ है, गुम्बा यहाँनिर चाहिँ लामाहरू पढ्ने। ल यो चाहिँ हलेसी माथिल्लो डाँडादेखिको दृश्य। ल यस्तो छ हलेसी चाहिँ। यहाँबाट यता यता कता कता के के छ, भिड जस्तो छ यार, यता त जानु पनि डर पो लाग्यो। ल हलेसी चाहिँ त्यहाँनिर देखिरहेछ टक्क सट्ट लाएर। ओ भाइ झन्डै लड्यो यार। ल अब टक्कै हलेसीभन्दा मासतिर आइपुग्यो गाइजहरू। अब फेरि आफ्नै गन्तव्यतर्फ लाग्नु पर्छ। ल गाइज ठ्याक्कै हामी चाहिँ हलेसी तुवाचुङ ए के अरे तुवाचुङ जायाजुङ पनि भन्छ के अरे, हामीले चाहिँ जायाजुङ भन्छौँ, तुवाचुङ भन्छौँ कसैले, हामी जायाजुङ भन्छौँ। तर आज यसको यसो नजरा देखाइदिउँ भनेको पुरा अब कुहिरो लागेर यस्तो टामाटुम्म रहेछ गाइजहरू। अब केही देख्न पाइएन, अगाडि बढी है, त्यही भएर के केही नदेखेपछि के हेर्ने है। अब उँभो जानु सकिएन, माथि पनि त्यस्तै झन् माथि त्यस्तै होला, केही देखिन्न। ल यस्तो धुसे लागेको छ नि, ल ट्याक्क हामी चाहिँ गाई चाहिँ अब नुनथाला आइपुग्यो ट्याक्कै। अब यहाँदेखि चाहिँ बाटो सोध्नु पर्नेछ, किनकि बाटो बिग्रिया छ अरे। बिग्रिया छ अरे भन्दा पनि हुर्लुङबाट चाहिँ, ए हुर्लुङबाट अरे जाल्पामा चाहिँ घुम्दै हुनुहुन्छ अरे, बाटो निर्माण कार्य हुँदैछ अरे। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब यहाँनिर बाटो सोधेर टक्क हामी घुमेर जानुपर्ने छ। ए ल गाइज, हामी चाहिँ अफरोडतिर आइपुगिसकेका छौँ। लास्टै गाह्रो भयो बाटो, एकदम बाटो गाह्रो चाहिँ किन भयो भन्दाखेरि माथि जाल्पातिर चाहिँ बाटो बनाउँदैछ अरे। त्यस पछाडि हामी नुनथालाबाट उँधो छिरेको यता ऐसेल घरको जाने बाटोबाट बाटो नचिनेर बर्बाद नै यार, त्यो परतिरसम्म पल्ला पल्ला सोधखोज गर्दै सोधखोज गर्दै झरियो। केही बोल्नु सकिरहेको छैन क्या, आमा एकदम जिउ दुखेर पछाडि चाफा ठेला आएर भरे त ताई तताएर सुत्ने बेला भयो। अनि यार अब यस्तो अवस्था भइसक्यो कि चाफा ठेला आएर भरे त ताई तताएर सुत्ने बेला भयो। अनि यार अब यस्तो अवस्था भइसक्यो कि ल ल ट्याक्कै अफ क्यामेरामा भेट भइदिरहेकै हाम्रो शिव दाइ चाहिँ पुलमा ट्याक्क। अब ताखोलाको पुल तरियो है गाइजहरू। ल मेरो क्यामेरा पुरा उ भयो, फुल स्टोरेज किन भयो भने त यार त्यो पुरानोहरू डिलिट हान्न बिर्स्या रहेछु, त्यो भएर बल्ल हाने। अनि अहिले भयो फेरि। अनि झन्डै यस्तो मान्छे हिँड्नेमा अब यसरी बाइक कुदाउनु पर्छ। अनि कति विकास भएको छ त यार हाम्रो, विकासै विकास छ है। ल गाइजहरू, ए तेरी ल बाटो बब्बाल छ है, बाटो चाहिँ बब्बाल छ हाम्रो गाउँतिर चाहिँ। यो चाहिँ जाल्पा फेदीको उकालो बाटो, थर्पु निस्किने बाटो। हाम्रो राइडर साथीहरू को को हुन्छ, राइडर भ्लगरहरू, तपाईँहरूलाई चाहिँ यदि अफरोड हिँड्न र पक्का हिँड्ने नै हो भने चाहिँ अफरोड हिँड्न चाहिँ खोटाङतिर आउनु है। खोटाङतिर, खोटाङको पनि यो हाम्रो बाक्सिला, सुङदेल, यता हाम्रो फेदी, दम्दी फेदी 1 नम्बर वडा, केपिलासगढीको 1 नम्बर वडा, अनि हाम्रो 7 नम्बर वडा, 4 नम्बर वडादेखि यसरी यो पनि केपिलासगढी ए कति सप्तेश्वर 5 नम्बर पर्छ होला यो वडा नम्बर। यतातिर आउनु होला पक्का। तपाईँहरू राइडर हो भने चाहिँ यहाँ थाहा हुन्छ है। तपाईँहरूको ऊ चाहिँ लिएर सर्ट अफरोड बाइक चाहिँ लिएर बटाटट पार्नु आउनु होला, एकदम मजा आउनेछ अफरोड बाइक लिएर आउनुभयो भने चाहिँ। हाम्रो त यी के गर्नु, थन्किन्छ यार बाइक, थन्किनु खोज्छ, दुःख सुख बटार्नुपर्छ, निकाल्नुपर्छ। अफरोड लिएर आउनुभयो भने चाहिँ बब्बालै मजा हुन्छ है। यस्तो बाटो देखाउनु भयो भने सायद तपाईँहरूको भ्युवर्सहरू पनि खुसी हुन्छ होला यार। ल हेर्नु अब यस्तो बाटो छ, अनि हाम्रो त अनि कहाँ थन्किहाल्छ नि। ल बाटो यस्तो छ है गाइजहरू, बाटो यस्तो छ, रोड यस्तो छ। ल तपाईँहरू अफरोड मन पराउनेलाई चाहिँ प्लिज सम्पर्क गर्नु ल, यहाँ आउनु को आउनु चाहनुहुन्छ, एकदम बबाल छ बाटो। ल हेर, ल हेर, कसम मुच्च होला है साथीहरू, तिमीहरू चाहिँ यो बाटो अफरोडमा तिमीहरू हिँड्ने एकदम मुच्च होला है साथीहरू, तिमीहरू चाहिँ यो बाटो अफरोडमा तिमीहरू हिँड्ने भने चाहिँ यता हेर भिर, उता हेर भिर, बिचमा सानो बाटो छ। अफरोड किङ, अफरोड किङ भन्छौ नि, अफरोड किङ बाइक चाहिँ लिएर आऊ है साथी हो। अब हेरौँ न, अब यस्तो छ टर्निङ, कत्रो ठुलो हो यो। हाम्रो त धन्न धन्न निस्किन्छ यार बाइक, अफरोड भए पो, खतरा बाइक भए पो हर्र ल हेर, अब यो यस्तो बाटो छ अफरोड, अनि अब उँधो हेऱ्यो भने रिङ्गाटो चल्छ, अनि कसरी चाहिँ को चाहिँ छ त यहाँनिर यस्तो उ गर्ने कुदाउने आँट भएको? म त कुनातिर गएँ है, डर लाग्यो।
छेउछेउ त डर लाग्यो माइलो, डर लाग्यो। ल कोही इच्छुक हुनुहुन्छ भने सम्पर्क गर्नुहोला, ट्याक्कै मेरै भिडियोमा कमेन्ट गर्नुहोला, म तपाईँहरूलाई सम्पर्क गरेर यहाँसम्म आउने वातावरण ट्याक्क मिलाइदिन्छु। यस्तो छ लो, अब हेर्नु बाटो यहाँ यस्तो छ होइन, अनि यहाँबाट उँधो यस्तो भिर छ, अनि यहाँ उँधो अहिले त्यो बाटो हुँदै आएको हामी। अनि अब यो अफरोड कुदाउनेहरूको त यहाँ त अनि तेल निस्किहाल्छ त, तर बब्बाल मजा हुन्छ है, मैले भन्ने मात्रै हो, बब्बाल मजा हुन्छ। यदि इच्छुक छ भने, इच्छा छ भने, यदि यो हेरेर आउने इच्छा जागो भने चाहिँ भन्नु होला, ट्याक्क आउनु, ट्याक्क राइडमा चलिदिनुपर्छ। यदि मौका पऱ्यो भने म पनि पछाडि बस्छु तपाईँहरूको फ्रन्टमा चाहिँ। मेरो त म बाइक ल्याउँदिनँ, अब आउँदैन यो बाटो त, फेरि गयो भने। केपिलासगढीभरि यस्तै छ बाटो। ल एकदम विकसित देश हो, विकसित गाउँ हो नि त हाम्रो त, पालिका हो नि त। यो चाहिँ किन यस्तो गरेको भनेर चाहिँ अहिले यसो बुझ्दाखेरि चाहिँ यो अफरोड कुदाउने अनि भ्लगरहरूको लागि बनाएको रहेछ क्या। अहिले यसो मैले बुझ्दा चाहिँ किन यस्तो गरेको भनेको चाहिँ। ल हेर्नु गाइज, बाटो त अनि मरद छ त हौ। अनि ल लाग्यो, यो चाहिँ स्वास्थ्य चौकी हो। ल गाइजहरू ट्याक्क अहिले चाहिँ यो चर्च पनि पो रहेछ त यहाँ त, थाहा थिएन मलाई थाहा थिएन टक्क। अहिले चाहिँ केपिलासगढी वार्ड नम्बर 5 को के भन्छ यो स्कुलको नाम चाहिँ के हो? थर्पु स्कुल के हो स्कुलको नाम चाहिँ हेर्नै पर्ने भयो बोर्डमा मैले पनि ट्याक्कै। चाबी छ त रोशनी घरमा त, कहाँ मरो डाम्ना टोटले घर चाहिँ बब्बाले ठहराएछ है माटोक्नेले।
यो
ल यो चाहिँ सप्तेश्वर।
5 नम्बर वडाको स्कुल आइपुग्यो। ल गाइजहरू यो चाहिँ चप्लेटीको प्रावि स्कुल होला, स्कुलको नाम चाहिँ थाहा छैन मलाई के हो यो। पढिदिउँ एक लट छ भने बन्द रहेछ। ए
श्री
सप्तेश्वर आधारभूत विद्यालय दोबाट आयो।
सप्तेश्वर विद्यालय।
ट्याक्कै यो उँधो गयो भने चाहिँ खत्री गाउँ हुँदै सुङदेल, यहाँबाट बाक्सिला बजार निस्किने। हामी बाक्सिला बजारतर्फ लाग्यौँ टक्कै, किनकि हामीलाई मासतिरबाटै बाटो अलिक राम्रो होला कि भन्ने लाग्दछ। ल गाइजहरू अब चाहिँ ट्याक्कै गाउँ छिरियो। हाम्रो गाउँ लगभग अब चाहिँ देखिन्छ होला है। भनेको हाम्रो गाउँ फेरि पहुँचमै छ यार, भुसुट टपक्क टिपेर मासतिर ल्याउनु नि नमिल्ने, मन त लाग्छ नि टपक्क टिपेर मासतिर ल्याउनु, के गर्नु गाह्रो छ नि। यहाँ यो देखिरहेको चाहिँ यता यता चाहिँ यो साइड चाहिँ पुरा तामाङ बस्ती है, यता चाहिँ तामाङहरू मात्रै बस्नुहुन्छ। अनि ट्याक्कै यो देखिरहेको यो तलतिरको चाहिँ खत्री गाउँ भन्छ, खत्री गाउँ। त्यहाँभन्दा उतापट्टि डाँडाखानी, त्यहाँ पनि तामाङहरू पनि हुनुहुन्छ। त्योभन्दा मासतिर पर्छ हाम्रो चाहिँ। हाम्रोमा चाहिँ अलिक धेरै उ भएर होला, अलिक प्रकृतिलाई धेरै जगेर्ना गर्नेहरू छन्, त्यही भएर रुखपात ज्यादा छ कि, त्यही भएर गाउँ पनि अलिक देख्नु मान्दैन हुन्छ। गाउँपालिकाको कार्यालय यो चाहिँ हस्पिटल बन्दैछ है गाइजहरू, हाम्रो केपिलासगढीमा खोटाङकै सबैभन्दा ठुलो हस्पिटल बन्दैछ यहाँनिर। र भन्दा भन्दै मासतिर कटिको छ, मासतिर त्यही मासतिरबाट स्कुल देख्थ्यो, श्री पृथ्वी उच्च माध्यमिक विद्यालय। त्यो देखाउन नै भुलेँ मैले, भुलेँ अरे भ्याइनँ, कटिगएँ म यता हस्पिटल देखाउँदै देखाउँदै। यहाँ चाहिँ फेरि यस्तो छ नि महाकसम, केपिलासगढी वार्ड नम्बर 4 मा नि मिसाइल बोक्छ ट्र्याक्टरले महाकसम। हेर अगाडि मेरो साथीको वर्कसपमा ट्याक्क म झुल्किदिने हो टाका लाएर। काठमाडौँबाट आएको छ अरे यार।
कहिले हो?
ओहो दाइ, दर्शन दाइ,
दर्शन दर्शन भर्खर त हेरेँ, त्यहाँ पो देख्छु त फेरि ठ्याक्कै अहिले चाहिँ।
तनाव भयो नि, बाटो बिग्रेको रहेछ अरे यार। के छ काजी अनि खोइ राजेश? बाटो चाहिँ यो बढाउने चाहिँ बढाउने नै हो, तर खै के खाले बढायो बढायो, यति मात्रै बढाएछ नि त्यो पनि फेरि यहाँ त पुरै खन्नु चाहिँ पुरै नै खन्ने हो।
लाई 8 फिटे बाटो बनाउने हो। यो सर्वे पनि भइसकेको हो यो सबै। अब के भयो खै यार, छैन त अनि सुसार छैन। रमेश परियार दाईको घरै यो चाहिँ हाम्रो यस्तो जङ्गलभित्र मेरो पनि यहाँ जग्गा छ है गाइजहरू यार। यहाँनिर एकदम त्यहाँनिर चाहिँ लकडीहरू रोपेको छ, कोहीले उम्रिन्छ र कोहीले बेच्ने तर ल यो चाहिँ हाम्रो भूमेथान बजाइदिनु पऱ्यो। यो चाहिँ हाम्रो गैरी गाउँको खादिम साखेल भूमे। यो चाहिँ हाम्रो टक्क यहाँ चाहिँ। अनि ल खोइ बाटै छैन त यहाँ त। अनि म उता लानु भनेको बाइक त बाटै छैन रहेछ त हौ यार, यहीँ लिएर थुपारिदिएको रहेछ फेरि। कि यहीँ छोडिराख्नु त बाइक, हिँड्न त लु जाउँ, हिँड्न त छोडिराख्नु।
छोडिरहेको नि।
मेरो बाइक राख्नेमा केही राखिदिएको छ छैन। ऊ त्यो भटा ऊ हटा हटा केटा त्यो भान्जाले भात दाउरा राख्यो भनेको राखेको रहेछ। हटै यहीँ राखिदिन्छ। भान्जा कता गयो?
अलिक उता उता लानु न।
अनि ए
अनि यो केरा कहिले पनि गुम्सिँदैन, म त्यो जस्तो त्यति देख्छु।
यो केरा चाहिँ अब मलाई नै पर्खेको होला नि होइन? ल खानुपर्छ अब। ल गाइजहरू, अब मेरो चाहिँ टक्क घरसम्म चाहिँ बाइक पुग्दैन, त्यही भएर परै राखी छोटेर हिँड्दै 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 आएको। सो गाइज अब चाहिँ म टक्क घरतिर लागेँ। ए ठ्याक्कै अब यो चाहिँ मेरो तेतेको घर। यहाँ चाहिँ बोबेने कहाँ छ साँच्ची? अनि यो चाहिँ गाइज, यो चाहिँ फेरि काकाको घर, ट्याक्कै मकैबारीले छोपेछ सबै। यस्तो छ यार गाइज यार, के गर्नु।
मेरो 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 घर।
यी यसको घर हो।
मेरो भन बाउले बाउले लाग्छ लाग्छ।
अनि अब ल यो चाहिँ मेरो घर गाइजहरू, टक्कै मेरो घर हो यो चाहिँ। ल ठ्याक्कै मेरो 30-30 हजार के अरे 50-50 हजार पर्ने मेरो गोरु पनि ट्याक्कै आइपुगेछ गाइजहरू। ल यहाँ
तपाईँको जर्मन से पऱ्यो होइन, यसले निङ्गाले मार
ल मेरो 50,000 पर्छ एउटाको, 50,000। कसको यो फेरि यो बाघ खेत्ने यो?
निङ्गाले हौ।
ल यो पनि 50,000 पर्छ एउटाको। हुन् ल टक्कै गाइज म घर आइपुगेँ। घर त यी बिजोग भएर यस्तो भएछ, ऊ लागेछ सबै। के भन्ने है अब बिजोग छ सबै घरमा ऊ आएछ। ल गाइज आँप पनि फल्नु चाहिँ फलिराखेको रहेछ,
फल्ने पऱ्यो लगभग 2-3 केजी जोको जति निस्किन्छ होला।
तर झरिहाल्छ क्या यो। सुन्तला पनि छ यहाँ छ त्यहाँ छ, तर सुन्तला सबै उसले छेकेछ, सुन्तलाहरू छ। आइज कोको आइज, मेरो कोको पारी कराउँदैछ, पारी गएको रहेछ पल्लो घर। ल गाइजहरू सुन्तलाको बोट यस्तो छ टक्कै। अब के भन्ने है, बी यार मैले ढालिदिइराखेको त्यस्तो भएछ यार ऊ पनि। यो चाहिँ मेरो कोको हो।
कोकोले
प्लिज गाइजहरू यो अलिक फटा छ यो
यसले के गरे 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 उसले छोड्छ है, ऊ बोबेनले छोड्छ।
गाइज ल यहाँ
त्यो भाले उसले भने
छ गाइज। ल यो चाहिँ मैले काठमाडौँबाटै लिएको हो यसलाई। ल गाइजहरू टक्क आज चाहिँ सुँगुरको मासु
यो सुरु गरेको नि।
पोर्क मिट
पोर्क। यहाँ चाहिँ मेरो मम्मी हुनुहुन्छ। हेलो मम्मी, यता हेरिदिनु। मेरो मम्मी हुनुहुन्छ। के को को हो मेरो भिडियो?
भिडियो बना, युट्युब बनाएको के युट्युब।
मेरो मम्मी हुनुहुन्छ। यहाँ चाहिँ हामी चाहिँ यस्तो आगोमा पकाएर खाइन्छ है।
त्यही त वेस्टमै त आज दिनभरि नाचेर हेर्नु नि त्यहाँ नाच्दै।
ल गाइजहरू मेरो घर चाहिँ यस्तो छ यार, बर्खा लागेर सब आँगनतिर चाहिँ लेउ पलाएछ। ल गाइजहरू, म चाहिँ ट्याक्कै अहिले घर आइपुगेर पनि मेरो ट्याक्क राँगो छ यहाँ एउटा, अलिक राँगो पनि कस्तो कस्तो भएछ, घट्यो जस्तो लाग्यो। अब गर्ने कोही नभएपछि घट्ने त भइहाल्यो। यहाँ चाहिँ मेरो गोरु यहाँ छ, बाउले उ गर्दै हुनुहुन्छ, भर्खर बाहिरबाट ल्याउनु भएको रहेछ।
ओके गाइज, तपाईहरुलाई कस्तो लाग्यो यो भिडियो? सेयर, सब्सक्राइब, लाइक गरिदिन नभुल्नुहोला मेरो युट्युब च्यानललाई भन्दै आजलाई बाई बाई, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद।